नमस्कार सम्पूर्णलाई। आज म माघे सङ्क्रान्ति स्पेसल बदामपट्टि बनाउन गइरहेको छु। त्यसको लागि मैले फर्स्टमा कराईमा बदाम भुटेँ र बदाम भुटेपछि नाङ्लोमा झिकेर त्यसको बोक्रा छोडाएँ। बोक्रा छोडाउँदा चाहिँ यो हेर्दा पनि राम्रो हुन्छ र खाँदा पनि मिठो हुन्छ। बोक्रा छोडाएर रेडी भएपछि मैले कराईमा थोरै घिउ तताएँ र त्यसमा पानी हालिदिएँ। त्यसैमा मैले भेलीलाई तताउन पनि राखिदिएँ। यही समयमा चाहिँ मैले किस्तीमा थोरै घिउ दलेर पनि रेडी पारेँ। यो हाम्रो भेलीको मिक्सचरलाई चाहिँ चलाई चलाई अलि बाक्लो कन्सिस्टेन्सीसम्म ल्याउनु पर्ने हुन्छ। बाक्लो कन्सिस्टेन्सी आएपछि चाहिँ मैले अघि नै छोडाएको बदामलाई पनि राखिदिएँ र यसलाई राम्रोसँग मिक्स गरेँ। यो हाम्रो मिक्सचर चाहिँ रेडी भएपछि मैले यसलाई अघि नैको किस्तीमा झिकेँ र सेट गर्नलाई भनी चारैतिर फैलाइदिएँ। यो चाहिँ तात्तातो हुने हुनाले चाहिँ अलिक केयरफुल भएर यसलाई झिक्नुहोला। यसलाई सेलाएपछि काट्दा चाहिँ एकदम गाह्रो हुने हुनाले चाहिँ मैले अहिले नै यसलाई काटिदिएँ। एकछिनपछि यो सेट भएर पनि रेडी भयो। हेर्नुहोस् त कस्तो राम्रो पिसमा आएको छ। यो अहिले अब खानलाई रेडी भयो। हजुरहरूले पनि यसरी नै बदामपट्टि बनाएर माघे सङ्क्रान्ति आफ्नो फ्यामिलीसँग इन्जोय गर्नुहोला। सबैलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। तिलको लड्डुको रेसिपी पनि हेर्न चाहनुहुन्छ भने मेरो अकाउन्टलाई फलो गर्नुहोला र यो भिडियोलाई लाइक र सेयर गर्न भने नबिर्सिदिनुहोला। धन्यवाद।